ग्रिस जान एकजनाले सोध्नु भएको छ, ग्रिस जानलाई चाहिँ के गर्नुपर्छ भनेर हैन। ग्रिस जानको लागि चाहिँ अब यहाँबाट तपाईँले यहाँ आइसकेपछि तपाईँले एउटा एजेन्ट चुज गर्नुपर्ने हुन्छ। त्यो एजेन्टसँग मिलेर अनि त्यो एउटा गेम हुन्छ हैन, यहाँको ग्रुप मिलेर उनीहरूले यहाँबाट पठाउँछ, लिएर जान्छ। त्यो चाहिँ यहाँबाट ट्याक्सीमा गएर अनि उता समुद्रको बाटो हुँदै, त्यो टोटल इलिगल हो, त्यो काम चाहिँ टोटल इलिगली जानुपर्ने हुन्छ। अनि त्यसपछि अब जङ्गलको बाटो हिँड्दै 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 जाने हो, एकदमै रिस्की पनि हुन्छ र त्यसमा कोही पनि रेस्पोन्सिबल हुँदैन। यदि तपाईँलाई तलमाथि भयो भने त्यसमा कुनै पनि केस गर्न पाउनुहुन्न तपाईँले, किनभने त्यो काम इलिगल हुन्छ हैन। त्यो कारणले गर्दाखेरि तपाईँ यदि जानुहुन्छ, ग्रिस जान चाहनुहुन्छ भने त्यसमा त्यो एजेन्ट चुज गर्ने बेलामा चाहिँ एकदमै कन्सियस हुनुपर्छ। तपाईँले एकदमै ध्यान दिएर एकदम विश्वासिलो एजेन्ट चुज गर्नुपर्ने हुन्छ, नत्र भने तपाईँको पैसा फस्न पनि सक्छ।
हेलो दिदी बहिनी हो, टर्कीमा भर्खर आउनुभएको दिदी बहिनीहरूलाई नि, दिदी बहिनीहरूले के उनीहरूको के गुनासो छ भने नि, के भन्छ अरे, नेपालको मेन पावरबाट चाहिँ, नेपालबाट चाहिँ उनीहरूले नानी हेर्ने काम भनेर मात्रै आएको हुँदो रहेछ कि, तर त्यो होइन क्या, यहाँ सम्पूर्ण कामहरू गर्नुपर्छ घर।
र तपाईँले सुनिसक्नु भएको छ अब टर्कीमा तपाईँको वर्क भिजाको प्रोसेस र टर्कीबाट अरू कन्ट्री जाने तरिका के कस्तो रहेको छ भन्ने कुराहरू तपाईँले चाहिँ यहाँ बुझिसक्नु भएको छ। त्यस्तै पछाडि अब यदि तपाईँ चाहिँ टर्कीको लागि कुन मेन पावरमा कुन कुन जबको लागि डिमान्ड आएको छ भनेर चेक गर्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि तपाईँले सबैभन्दा पहिले यो तपाईँले गुगलमा वैदेशिक रोजगारी भनेर सर्च गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि यहाँ तपाईँले एउटा साइट देख्न सक्नुहुन्छ र यहाँ अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने तपाईँले यहाँ विभिन्न अरू अप्सनहरू देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले वैदेशिक रोजगारीको खोजी भनेको छ, यसमा तपाईँले क्लिक गर्नुहोला। त्यसपछि अब यहाँ तपाईँले महिलाको लागि हो अथवा पुरुषको लागि कसको लागि जबहरू खोज्न चाहनुहुन्छ त्यो तपाईँले यहाँ सिलेक्ट गर्ने अप्सन पाउन सक्नुहुन्छ। र पुरुषको लागि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले पुरुषमा टिक लगाएर यतापट्टि कन्ट्रीमा सिलेक्ट गर्नुपर्ने हुन्छ। अब कन्ट्रीमा चाहिँ यहाँ विभिन्न कन्ट्रीको देखाएको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब तपाईँले टर्कीको चेक गर्न चाहनुहुन्छ भने तपाईँले टर्की सिलेक्ट गरेर सर्च गर्नु पर्यो। सर्च गरिसकेपछि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा तपाईँले विभिन्न जबहरूको चाहिँ डिमान्डहरू रहेको छ भनेको छ। यहाँ एक्सकाभेटर अपरेटर, ट्रक ड्राइभर, त्यस्तै पछाडि तपाईँको लोडर अपरेटर भनेको छ, मिक्सचर ड्राइभरको भनेको छ, जेनेरल वर्करको रहेको छ भनेको छ। अब तपाईँको कुन मेन पावरमा चाहिँ यो डिमान्ड आएको छ, कति लागत लाग्छ भनेर यहाँ तपाईँले चेक गर्न चाहनुहुन्छ भने तपाईँले यो भ्यू डिटेल्समा क्लिक गर्नु होला। त्यसपछि अब यो मेन पावरको सबै कन्ट्याक्ट नम्बरहरू यहाँ देखाएको छ। त्यसपछि तपाईँको कतिजना मान्छे चाहिएको हो यी कुराहरू पनि यहाँ लेखेको छ। तपाईँको 20 जना पुरुषको जरुरी छ भनेको छ। त्यस्तैको पछाडि तपाईँले चाहिँ 2 सालको वर्क कन्ट्याक्ट हुन्छ भन्ने कुराहरू गरेको छ। तपाईँले अब दैनिक काम गर्नुपर्ने 8 घन्टा, त्यस्तैको पछाडि तपाईँले हप्तामा चाहिँ 6 दिन काम गर्नुपर्छ भनेको छ। र अलिकति मुनि तपाईँले यहाँ हेर्नुभयो भने यसमा तपाईँले जानको लागि लागत चाहिँ 10,000 लाग्छ भनेको छ। अब यो 10,000मा पठाउँछ कि पठाउँदैन भन्ने कुराहरू चाहिँ तपाईँले मेन पावरमा कन्ट्याक्ट गर्नु पर्यो। यदि अब 10,000मा पठाउँदैन भने तपाईँले चाहिँ वैदेशिक रोजगार विभागमा आफ्नो कम्प्लेन गर्न सक्नुहुन्छ। किनभने अहिलेको अवस्थामा जुनसुकै देशको तपाईँको वर्क पर्मिट आएको छ, मान्छे पठाउँछन् मेन पावरले भने 10,000 मात्र लिन मिल्छ भन्ने कुराहरू गरेको छ र विभिन्न मेन पावरहरूलाई कारवाही पनि गरिरहेको छ। त्यो भएको कारणले तपाईँले चाहिँ 10,000 लागतमा पठाउँछ भने आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले जहिले पनि क्यासमा कारोबार गर्नु भएन, तपाईँले अनलाइन मार्फत चाहिँ आफ्नो पैसा पठाउनु पर्ने हुन्छ। यदि मेन पावर एजेन्टलाई पे गर्नुहुन्छ भने सकेसम्म अब तपाईँ मेन पावरहरूमै भिजिट गर्नु होला। यो जुन मेन पावर यहाँ देखाएको छ यो तपाईँले भ्यू डिटेल्समा क्लिक गर्नुभयो भने त्यहाँ मेन पावरको सम्पूर्ण विवरणहरू लेखेको छ, कुन मेन पावर रहेको छ, यसको लोकेसन कहाँ छ, त्यसदेखि पछाडि कन्ट्याक्ट नम्बरहरू पनि त्यहाँ दिएको छ, लट नम्बर, लाइसेन्स नम्बरहरू त्यहाँ सबै राखिदिएको हुन्छ, तपाईँले चेक गर्नुहोला। त्यसपछि अब तपाईँले कुन जबमा एप्लाई गर्ने हो, कुन जबको चाहिँ तपाईँको एक्सपिरियन्स छ त्यही अनुसार हेरेर यसरी तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले कति तलब पाउनुहुन्छ भन्ने कुराहरू पनि यहाँ लेखेको छ। यी सबै कुराहरू चाहिँ हेरेर तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र अब यदि तपाईँ टर्की जानुभयो भने त्यहाँबाट अरू युरोपको कन्ट्री जाने तरिका के कस्तो रहेको छ भन्ने कुराहरू तपाईँले बुझिसक्नु भएको छ। अब लिगल तरिकाबाट तपाईँ जान सक्नुहुन्न, इलिगल तरिकाबाट तपाईँ अब रिस्क लिएर जान चाहनुहुन्छ भने त्यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, नत्र भने अब लिगल तरिकाबाट चाहिँ तपाईँ त्यहाँ इन्ट्री गर्न मिल्दैन भन्ने कुराहरू अगाडि जानुभएको साथीहरूले गरेका छन्। अब कुनै कुनै समयमा चाहिँ त्यहाँ तपाईँको बोर्डरहरू अलिकति ओपन भएको बेला त्यस्तो मौका पारेर चाहिँ जान पनि सकिन्छ। अब त्यो कुरा चाहिँ तपाईँले टर्कीमा गएरै बुझ्न सक्नुहुन्छ। 1-2 महिना, 2-4 महिना तपाईँले काम गरिसकेपछि त्यही रहेको छ। अब यसमा तपाईँको टर्की जानको लागि लागत तपाईँले त्यहाँ देखिसक्नु भएको छ। नेपाल सरकारले पनि 10,000 तोकेको छ र यहाँ मेन पावरले पनि 10,000 भनेर यहाँ लेखेको छ। त्यति रकममा अब तपाईँलाई पठाउँछ भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। अब त्यहाँ कमाइ तपाईँको लगभग तपाईँले 80,000देखि लिएर 1 लाख, 1 लाखभन्दा माथि पनि कमाउन सक्नुहुन्छ। अब त्यही कम्पनीमा तपाईँको ओभर टाइम चल्यो, त्यसदेखि पछाडि कम्पनी चाहिँ राम्रोसँग चल्यो भने त्यस्तो अवस्थामा तपाईँको अब आफ्नो स्किल एक्सन्सहरू हेरेर तपाईँले काम गर्दै गएपछि 2 वर्ष 3 वर्षमा अलिकति बढी पनि हुन्छ। त्यो तपाईँले आफ्नो हिसाबमा हेरेर चेक गर्न सक्नुहुन्छ। र त्यही हो, तपाईँले अब टर्कीको लागि एप्लाई गर्न चाहनुहुन्छ भने यसरी तपाईँले त्यहाँ मेन पावरहरू चाहिँ वैदेशिक रोजगारी विभागको साइटमा हेरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। अब त्यो साइट भनेको चाहिँ नेपाल सरकारको गभर्मेन्टको साइट रहेको छ, तपाईँले चेक गरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै।